सम्पूर्णमा नमस्ते। आज हामी भूराजनीतिको बारेमा, नेपालमा भूराजनीतिक प्रभावको बारेमा र ठुलो देशले सानो देशलाई हेर्ने नजरियाको बारेमा अलिकति तर्क वितर्क गर्दैछौँ। विशेष गरी भूराजनीति भनेको भूगोलले निम्ताएको राजनीति हो। यसलाई इङ्ग्लिसमा जियो पोलिटिक्स पनि भनिन्छ। अब नेपालको कुरा गर्ने हो भने नेपाल इन्डिया र चाइना जस्तो ठुलो देशहरूको बिचमा रहेको हुनाले नेपालले प्रत्यक्ष रूपमा जियो पोलिटिकल क्राइसिस बेहोर्नु सामान्य कुरा हो। नेपाल जस्तो देशमा उहाँहरू दुइटै देशहरूको एउटा ठुलो भेस्टेड इन्ट्रेस्ट पनि लुकेको हुन्छ। एकले अर्कालाई पछ्याइरहेको अवस्थामा नेपाल जस्तो देश जुन एउटा संवेदनशील लोकेसनमा, स्ट्राटेजिक पोइन्टमा लोकेटेड छ, त्यसलाई आफ्नो अधीनमा ल्याउनु या त्यसलाई आफू अनुसार चलाउनको लागि यी दुई ठुला देशले जस्तो सुकै निर्णय र जस्तो सुकै परिस्थितिको पनि सामना गर्न तयार छन्। त्यही भूराजनीतिक चलखेल र प्रभावका कारण सायद नेपालमा अहिलेसम्म राजनीतिक स्थिरता हामीले पूर्ण रूपमा देखेको छैन। अब प्रश्न उठ्छ, यी ठुला देशहरूले चाहिँ के के क्रियाकलाप गर्छन् जसले गर्दा एउटा देशको राजनीतिमा यिनीहरूको प्रत्यक्ष हस्तक्षेप हुन्छ र आफ्नो फाइदा यिनीहरूले कसरी निकाल्छन् र कसरी एउटा देशको राजनीतिलाई अस्थिर पार्छन्, यो एउटा ठुलो प्रश्न पनि उब्जिएको छ। विशेष गरी यिनीहरूले गर्ने सबैभन्दा ठुलो र महत्त्वपूर्ण कार्य भनेको हरेक देशमा यिनीहरूले आफआफ्नो भेस्टेड इन्ट्रेस्ट बोक्ने व्यक्तिलाई या पार्टीलाई आर्थिक रूपमा फन्डिङ गर्छन्, जसले गर्दा ती पोलिटिकल पार्टी र व्यक्तिहरू राजनीतिक रूपमा उदाउँछन् या उदाउने कोसिस गर्छन्। भोलिको दिनमा ती उदाइसकेपछि ती व्यक्तिहरूले यिनीहरूको इसारामा चल्छन्। भारतले पोलिटिकल्ली फन्डेड गरेको व्यक्ति पोलिटिकल्ली भारतसँग नजिक हुन्छ र उसले भोलिको दिनमा शासन सत्तामा पुगिसकेपछि भारतलाई सहयोग हुने गरी काम गर्छ। त्यसै गरी चीनलाई जसले माया गरेको छ, चीनले जसलाई माया गरेको छ, ऊ भोलिको दिनमा शासन सत्तामा हाबी भयो भने उसले चीनलाई राम्रो हुने गरी काम गर्छ। फर इक्जाम्पल, नेपालमा यति धेरै बिजुलीको एउटा ठुलो प्रचुर सम्भावना भएका नदीहरू छन्। यी नदीहरूको हाइड्रो पावर प्रोजेक्टहरू मानव भोलिको दिनमा भारत नजिकको मान्छे शासन सत्तामा उदायो भने उसले भारतलाई दिइदिन्छ यी ठुल्ठुला हाइड्रो पावर प्रोजेक्टहरू, जसको प्रत्यक्ष लाभ भारतले उठाउँछ। यहाँको बिजुलीमा, यहाँको नदीमा उसले प्रत्यक्ष रूपमा हस्तक्षेप गर्छ। त्यसै गरी यदि शासन सत्तामा चीनले फन्डिङ गरेको, चीनले माया गरेको व्यक्ति या पार्टी उदायो भनेपछि उसले चीनलाई सहयोग हुने गरी काम गर्छ। चीनलाई यहाँको प्राकृतिक स्रोतहरूमा प्रत्यक्ष रूपमा हस्तक्षेप गर्न दिन्छ, प्रत्यक्ष रूपमा लाभ लिन दिन्छ। यसले गर्दा पनि हामीलाई नै घाटा हुन्छ, किनकि एउटा देशलाई हामीले बोक्दा अर्को देश हामीसँग प्रष्ट रूपमा रुष्ट हुन्छ र हाम्रो भूराजनीति यस्तो छ, हाम्रो जियोग्राफिकल लोकेसन यस्तो छ कि न हामी भारतलाई रुष्ट बनाउन सक्छौँ न चीनलाई रुष्ट बनाउन सक्छौँ। हामीले दुइटैलाई मिलाएर, दुइटैलाई डिप्लोमेटिकल्ली हामीले सल्भ गरेर आफ्नो देशलाई उन्नति र प्रगतिको बाटोमा लग्नु छ। तर त्यस्तो कूटनीति खेल्न सक्ने नेता अहिलेसम्म हामीले त्यो लेभलमा देख्न सकेको छैनौँ। अब अर्को कुरो, हामी कसरी अस्थिरताको जालोमा फस्छौँ? पहिलो कुरो त हाम्रो संविधान नै यसरी डिजाइन गरियो कि हामीलाई अस्थिरताको जालोमा फसाउन खोजिएको जस्तो देखिन्छ। हाम्रो संविधानमा रहेको समानुपातिक प्रणालीले गर्दा साना साना राजनीतिक पार्टीहरू साना साना राजनीतिक सटर जस्ता भएका छन् र तिनीहरूले सत्तामा अनैतिक लेनदेन, अनैतिक मोलमलाई गर्छन्, जसले गर्दा हाम्रो देशको राजनीति अस्थिर हुन्छ। र समानुपातिक प्रणालीले गर्दा कुनै पनि पार्टीले एकल बहुमत ल्याउन सक्दैन। एकल बहुमत नआउँदा यो दुई वा दुईभन्दा बढी दलको सरकार बन्छ, जसले गर्दा राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा त्यो सरकारले जसरी काम गर्नुपर्ने हो, जुन भिजनका साथ काम गर्नुपर्ने हो, त्यो काम गर्न उसलाई अप्ठ्यारो हुन्छ। एउटै व्यक्तिको भिजन चल्दैन, एउटै आइडियोलोजीले काम गर्दैन, विभिन्न आइडियोलोजीहरू क्र्यास हुन्छन्, विभिन्न आइडियोलोजीहरू एक ठाउँमा ठोकिन्छन्, जसले गर्दा देशले डेलिभरी पाउन सक्दैन। त्यसैले अबको नेपालको राजनीतिक नेतृत्वले बडो नै चालाकीपूर्ण तरिकाले यो समानुपातिक प्रणालीलाई जति सकिन्छ चाँडो यसलाई सुधार्नुपर्छ, जसले गर्दा आउने पुस्ता, आउने युगमा चाहिँ नेपाल अस्थिरताको बाटोमा नरुमल्लियोस्। अर्को कुरा, नेपालका राजनीतिक पार्टीहरूले र राजनीतिक नेतृत्वले भारत र चीनलाई डिप्लोमेटिकल्ली सल्भ गर्नुपर्छ, दुइटैलाई मिलाएर राख्नुपर्छ। कुनै एकजनाको पक्ष लिँदा अर्को पक्ष रुष्ट हुन्छ र हामी अहिले यस्तो अवस्थामा छैनौँ कि कुनै एकजनाको पक्ष हामी लिन सकौँ। हामीलाई दुइटैको साथ चाहिएको छ, हामीसँग दुइटैको सम्बन्ध छ। त्यसैले हामीले दुइटै पक्षलाई मिलाएर डिप्लोमेटिकल्ली दुइटैलाई एक ठाउँमा राखेर दुइटैलाई हामी चाहिँ विकास गर्न चाहन्छौँ, हामीलाई विकास गर्नमा सहयोग गर भनेर हामीले बिन्ती गरेर हुन्छ कि हामीले रिक्वेस्ट गरेर हुन्छ कि हामीले त्यसरी अगाडि बढ्नुपर्छ। नेपालका नेताहरू आफूलाई राजनीतिक रूपमा लाभ होस् भनेर मात्रै माग्न जान्छन्, देशको लागि केही पनि माग्न जाँदैनन् भन्ने कम्प्लेन धेरै इन्टरनेसनल लिडरहरूले पनि गरेका छन्। त्यो हामीले विभिन्न इन्टरभ्यूमा, विभिन्न पोडकास्टहरूमा पनि सुनेका छौँ। त्यो कुरालाई पनि सुधार्नुपर्छ।
अन्त्यमा म यति मात्रै भन्न चाहन्छु, भूराजनीति कुनै देशको लागि अभिशाप हुन सक्छ भने कुनै देशको लागि वरदान पनि हुन सक्छ। भूराजनीतिलाई कसरी प्रयोग गर्ने त्यो एउटा देशको कूटनीतिमा भर पर्छ। नेपालको सवालमा पनि यदि नेपालले आफ्नो भूराजनीतिलाई राम्ररी प्रयोग गर्न सक्यो, भारत र चीनलाई डिप्लोमेटिकल्ली सल्भ गर्न सक्यो र त्यहाँको ठुलो बजारलाई हामीले सक्सेसफुल्ली युज गर्न सक्यौँ, यहाँ विभिन्न प्रोडक्टहरू बनाएर त्यो बजारहरूमा हामीले सप्लाई गर्न सक्यौँ, बेच्न सक्यौँ, त्यहाँको ठुलो मात्राको पर्यटकहरूलाई नेपाल भित्राउन सक्यौँ भने नेपालको आर्थिक उन्नतिलाई, नेपालको आर्थिक रूपान्तरणलाई कुनै पनि माइकालालले रोक्न सक्दैन।